केदारमणि आचार्य दीक्षित काठमाडौँको गैरीधारामा 1961 साल जेठमा जन्मी पाटनको पुलचोकमा जीवन बिताउने केदारमणि आचार्य दीक्षितले आफ्ना यात्राहरूको रोचक वर्णनद्वारा नेपाली साहित्यलाई समृद्ध तुल्याएका छन्। उनको पहिलो निबन्ध अविस्मरणीय यात्रा 2022 साल वैशाखको रूपरेखा 48मा छापिएको थियो। यसमा लेखकले आफ्नो मातृभूमिलाई नछाडी काठमाडौँबाट जनकपुर जाँदाको रोचक घटनालाई वर्णनात्मकताले सिँगारेका छन्। उनका 1996तिर केटाकेटीहरूलाई नैतिक शिक्षा दिन लेखिएका 37 कथाको सङ्गालो नीतिका कथा 2025मा र 23 कथाहरूको सङ्गालो हितका कथा 2026मा छापिएका छन्। तर यी मौलिक रचना होइनन् र यिनको साहित्यिक महत्त्व पनि उति छैन। उनका साहित्यिक महत्त्वका मौलिक ग्रन्थहरू चाहिँ बेलायत जाँदा 2022, एक फन्को 2025, 30 वर्ष अगाडिको बद्री केदार यात्रा 2023, चारधामको यात्रा 2025, यताउताका कुरा 2025, हिउँदमा बेलायत 2027, यतै वरिपरि 2029, तीनतिर 2031, यात्राको कुरा 2031 र रतनकोशी जाँदा रतनकोशी थाइल्यान्डको ब्याङ्कक 2033 हुन्। यी सातै ग्रन्थ यात्रा विवरण हुन्। यात्रा वर्णन निबन्धको महत्त्वपूर्ण अङ्ग हो। यो औधी रोचक हुन्छ र यसबाट ज्ञानको पनि राम्ररी वृद्धि हुन सक्छ। जङ्गबहादुरको बेलायत यात्रामा वर्णन गरेको बेलायतभन्दा धेरै विकसित र परिवर्तित बेलायतलाई दीक्षितका बेलायत जाँदा र हिउँदमा बेलायतले चिनाउँछन्। एक फन्कोले हामीलाई पृथ्वीको वरिपरि घुमाउँछ। अरू तीन पुस्तकले भारतका तीर्थहरू र अरू महत्त्वपूर्ण स्थानहरूको चिनारी गराउँछन्। दीक्षितका यात्रा वर्णनमा ससाना कुराहरूको पनि विवरण पाइन्छ। सूक्ष्म तर यात्राको निम्ति आवश्यक सङ्कलन गरेर पाठकलाई दिनु नै दीक्षितको वैशिष्ट्य हो। उनको भाषा सरल र शैली संक्षिप्त रूपको छ। आधुनिक निबन्धमा मरिमेट्ने अनुभूत्यात्मक र निजी विश्लेषणात्मक परिपाटीलाई उनले उति रुचाएका छैनन्। अर्थात् उनका यात्रा वर्णनलाई नियात्रा भनेर चिनाउन चाहिँ मिल्दैन। उनको आफ्नै कुरा 2034 भन्ने आत्मकथात्मक पुस्तक पनि निस्केको छ, जो निकै रोचक छ। उनको मृत्यु 2049 असार 29मा भयो। राजनारायण प्रधान 15 प्रसिद्ध पुरुष 9 नामी नेता 2021, 35 प्रसिद्ध पुरुष 2045 र दार्जिलिङ डायरी 2040 जस्ता पुस्तकहरूका रचयिता राजनारायण प्रधान दार्जिलिङका सफल प्रबन्धकार हुन्। आकर्षक जीवनीहरूका लेखक प्रधान छोटो भनाइले छर्लङ्ग पार्न सक्ने अद्भुत प्रतिभाका धनी छन्। निजात्मकताको राम्रो समन्वय उनका कवितात्मक गद्यशैलीमा पाइन्छ। लोकेशचन्द्र प्रधानको अमर जीवनी 2018 पनि खाइलाग्दो छ। इलामे विष्णु नवीन 1996-2041ले श्रीमतीसित एक दिन 2022 भन्ने निबन्धको किताब लेखेका छन्। लीलाध्वज थापाले बालकृष्ण शर्मालाई व्यङ्ग्य गर्दै दारी 2009 लेखेका थिए। बल्लभमणि दाहाल, श्रीधर खनाल, आनन्ददेव भट्ट, राजेश्वर देवकोटा, रमेश विकल र लोकराज बरालका प्रशस्त सुन्दर निबन्धहरू व्यङ्ग्यात्मक हुन्छन् तापनि तीक्ष्णतामा दाहालको नस हाल्नुलाई अरूले भेट्दैनन्। श्रीधर खनालको नमरी संसार देखिन्न भन्ने 11 निबन्धहरूको सङ्गालो 2020मा प्रकाशित छ। यी बाहेक माधवलाल कर्माचार्यका सम्झना 2010 र सौगात भन्ने पुस्तकहरू पनि देखिएका छन्। उता दार्जिलिङतिरका राम मोक्तान 2003 का 10 निबन्धहरूको कुटुरो फेल हुने बाबुको छोरा पनि देखिएको छ। रामलाल अधिकारीका निबन्धहरूले दार्जिलिङबाट उज्यालो भविष्य देखाएका थिए। यहाँ हामी तुलसीराम शर्मा कश्यप 1996देखि 2055को कल्पना 2048 शीर्षक निबन्धलाई पनि सस्नेह सम्झन्छौँ। यादव खरेलको समुद्रपारी 2020 यात्रा संस्मरणको राम्रो उदाहरण हो। यस सन्दर्भमा हामी आख्यानकार कुमार ज्ञवालीको देश परदेश 2054 शीर्षक नियात्रा सङ्कलनलाई अघि सार्न सक्छौँ, जसमा लेखकले सरकारी काजमा विभिन्न मुलुकहरूका भ्रमण गर्दाका आकर्षक अनुभवहरूलाई निबन्धात्मकताले सिँगारेका छन्। यसैबीच 1988 सालमा प्रचण्ड गोर्खाको क्रान्तिकारी पाइलो सारे बापत थुनिएर 2007 सालमा मुक्त हुने देशभक्त खड्गमान सिंह 1964का अनुभूतिहरू जेलमा 20 वर्ष 2031 र जेलबाट बाहिर 40 वर्ष 2048मा छापिएका छन्। यी अनुभूतिले हाम्रो हृदय हल्लाउँछन्। रामकुमार पाँडे, घटोत्कच शर्मा र श्याम गोतामे हास्य व्यङ्ग्यात्मक निबन्धकार हुन्। रामकुमार पाँडेका ख्याल ख्याल 2023, सञ्चय छ 2029, खप्पर 2026, बाबुको बिहे रसरङ 2038, सिंह न पुच्छर 2036 र 12 मज्जा 2030 भन्ने हास्य निबन्ध सङ्कलनहरू प्रकाशित छन् भने घटोत्कच शर्माको दमा 2024 र श्याम गोतामेका मपाई 2026, कायन बाचा 2035 र जदौ 2027 प्रकाशित छन्। हास्यमा पाँडे, शर्मा र गोतामेको तछाड मछाड 2055मा गोतामेको आकस्मिक देहावसानपछि ठप्प भएको छ। वासुदेव लुइटेलका चिठी चपेटा 2059, काकाका कुरा 2046 र गद्य पद्य मिसिएको कुराउनी 2046 भन्ने हास्य व्यङ्ग्यात्मक पुस्तक निकै आकर्षक छन्। राजब 2011को माननीय बोट पनि हास्य व्यङ्ग्य निबन्धहरूको राम्रो सङ्गालो हो। यहाँनिर हामी शान्तदासको बसी बियालो र भीमप्रसाद लामिछानेको घुयेत्रो 2024लाई पनि बिर्सन सक्दैनौँ। बसी बियालोमा 12 निबन्धहरू छन् भने घुयेत्रोमा 10 व्यङ्ग्यहरूको बिटो पारिएको छ। हास्य व्यङ्ग्यका क्षेत्रमा नरनाथ लुइते 2016ले राम्रो प्रतिभा देखाएका छन्। उनका क्षेपन 2051, सिंह पुच्छर 2053 र चम्पा चिन्तन 2055 जस्ता हास्य व्यङ्ग्यात्मक निबन्धहरू औधी रोचक प्रस्तुति हुन्। उत्तम कृष्ण मजगैयाँ 2009 का 2054मा प्रकाशित धरो धर्म हजुर र गृहलक्ष्मी भित्र्याएपछि पठनीय छन्। पछिल्लो समय लक्ष्मण गामनागे 2021 पनि हास्य व्यङ्ग्य निबन्ध विधाका राम्रा राम्रा कृति लिएर देखा परिरहेका छन्। सामाजिक र राजनीतिक विकृतिप्रति कटाक्ष गर्ने उनका लाठीचार्ज 2061, कति धुनु गधाहरूलाई 2066, स्वाहा 2069 र छोपछाप 2074 प्रकाशित कृति हुन्। धच गोतामे। उपर्युक्त लेखकहरू बाहेक न्वारानको नाउँ चेतचन्द्र भएका र आलोचनात्मक लेखहरूमा तथा उपन्यासमा धनुषचन्द्र गौतम 1988 पुसका रूपमा परिचित धच गोतामेका हास्य व्यङ्ग्यात्मक लेखहरू रूपरेखा, गोरखापत्र र मधुपर्कमा निस्केका छन्। उनका संस्मरणात्मक लेखहरू औधी राम्रा छन्। उनको कालान्तर 2053 संस्मरणात्मक निबन्धको बेजोड प्रस्तुति मानिन्छ। संज्ञा सर्वनाम 2054, उत्तरोत्तर र सम्झनाका गल्छेडाहरू 2055 गोतामेका सुन्दर निबन्धात्मक ग्रन्थ हुन्। संस्मरणात्मकतामा नारायण ढकाल 2009को उत्तम पुरस्कार प्राप्त 3 संवत्सर 2052 पनि उल्लेखित कृति हो। 2056मा आएर उनको शोकमग्न यात्रीहरू शीर्षक संस्मरणात्मक पुस्तक निक्लिएको छ। निबन्ध विधाले पनि समय सँगसँगै फड्का हानेको छ। नियात्राका क्षेत्रमा देवीचन्द्र श्रेष्ठका काठमाडौँ बाहिर 2038, हुम्ला बोल्छ मानसरोवरमा 2037 र घामपानीको छापबिडो 2045 जस्ता पुस्तकहरू देखा परेका छन्। श्रेष्ठका निबन्धहरूले जुम्ला र हुम्ला क्षेत्रका यात्राहरूका वर्णनका साथै सांस्कृतिक र भाषिक विशेषताहरूलाई पनि अत्यन्त राम्ररी प्रकट गरेका छन्। स्वदेश यात्राको रमणीय अनुभूति श्रेष्ठका निबन्धहरूको वैशिष्ट्य हो। काजी रोशन, पूर्णप्रकाश नेपाली यात्री आदिले पनि स्वदेशभित्रका यात्राहरूका वर्णन लेखेका छन्। पूर्णप्रकाश नेपालका सेती अञ्चलबारेका गहकिला ग्रन्थहरू पठनीय छन्। घनश्याम राजकर्णिकारको विदेशको यात्रा स्वदेशको सम्झना 2037 भन्ने सस्यानो ग्रन्थ पनि देखा परेको छ। मानसरोवरमा दुबुल्की मार्दा 2035 काजी रोशनको निबन्धात्मक यात्रा वर्णन हो। रमेश विकलको सात सूर्य एक फ्रङ्को 2034 औपन्यासिक वर्णनले सिँगारेको निबन्धात्मक कृति हो, जसमा गोसाइकुण्ड यात्राको रोचक वर्णन छ। घट्टराज भट्टराई 2002को गोसाइकुण्ड 2046 पनि कम रोचक छैन। भट्टराईले डोल्पाकी छोटी 2039 पनि लेखेका छन्। छेउछाउकै यात्राहरूमा कृष्णप्रसाद रिजाल 2016को फिक्कलदेखि सन्दकपुरसम्म 2054 र अनिल पौडेल 2016को नेपालदेखि सिक्किमसम्म 2054लाई लिन सकिन्छ। स्मृतिको यात्रा मनका दोप 2037 लिएर कञ्चन पुडासैनी प्रकट भएका छन्, जसका कवितात्मक गद्यमा आत्मपरक अनुभूतिहरू प्रखर भएर उठेका छन्। उनको शैली सरस र तान्ने खालको छ। बानिरा गिरीले विदेश यात्राका राम्रा राम्रा अनुभूतिहरू प्रकाश गरेकी छिन्। देवेन्द्रराज उपाध्यायले पनि मुलुक बाहिरका यात्रा वर्णन सम्बन्धी रोचक कुराहरू लेखेका छन्। बानिरा गिरीका रचनामा आत्मपरकता बढी र उपाध्यायका रचनामा प्रबन्धात्मक सूचना बढी पाउन सकिन्छ। पारिजात 1994 2049 भने आफ्नै परिवेशमा फन्को मार्थिन् भन्ने कुराको प्रमाण उनका आदि आकाश 2048, धुपी सल्लाह र लाली गुराँसको फेदमा 2043, एउटा चित्रमय सुरुवात 2045 र अध्ययन र सङ्घर्ष 2050 जस्ता संस्मरणात्मक लेखहरूका सङ्ग्रहले दिएका छन्। मञ्जुल। स्वदेशका गाउँले जीवनलाई लयात्मक सौन्दर्य दिने काममा मञ्जुलको माझिएको कलम अद्वितीय देखा परेको छ। उनका सम्झनाका पाइलाहरू 2044 र जाने होइन दाई आलापोत 2047 प्रकाशित भएपछि उनको निबन्धात्मक प्रतिभा झन् तड्कालियो। बानिरा गिरी र मञ्जुलका शैलीमा निर्मोही व्यासको जस्तो कवितात्मक मिठास पाइन्छ। राजेन्द्र सुवेदी 2002ले नयाँ नयाँ परिपाटीका अत्यन्त आकर्षक र बौद्धिक निबन्ध लेखेका छन्। उनको खाली सिसी पुराना कागत 2050को निबन्धात्मकता उच्च किसिमको छ। सुधा त्रिपाठी 2015मा पनि निबन्धात्मकता राम्ररी प्रकट हुन थालेको छ भन्ने प्रमाण उनको जीवनसूत्र र स्वप्नाभास 2053 भित्रका आकर्षक निबन्धहरूमा र बादल धरती र आस्थाहरू 2050 शीर्षक नियात्राहरूको सङ्कलनमा पाइन्छ। रुद्र खरेल 2004ले निबन्धहरू फाट्टफुट्ट लेखेर हामीलाई निकै आशावादी तुल्याएका छन्। यसरी नै उत्कृष्ट निबन्धहरू मेरो मान्छे 2054मा पढ्न पाइन्छ। निजात्मक भावनाको अभिव्यक्तितर्फ भन्दा पोखरेलको सिप वस्तुगत तथ्यात्मकता र तार्किकतातर्फ बढी उन्मुख छ। निर्मोही व्यास। निर्मोही व्यासले उपन्यास र कथातर्फ आफू र आफ्नो प्रतिभाका भङ्गालाहरू फुटाउन खोजे पनि नियात्रा विधाले नै उनलाई बढी प्राञ्जल तुल्याउन लागेको छर्लङ्ग छ। नेपाली गाउँहरूको स्वच्छन्द यात्राद्वारा आफ्ना रचनालाई मनोहर तुल्याउनु उनको विशेषता हो। चाहे महाकवि देवकोटाले लुनी लेखेको पहाड गाउँमा होस्, चाहे गोपालसिंह नेपाली हुर्के बढेको ठाउँमा होस् या चाहे ठोरीको अनकन्टार क्षेत्रमा होस्, जीवन र त्यसका अर्थको खोजमा नियात्राकार व्यास तन्मयतासाथ लागेका छन्। उनका नौ पाइला 2046, ठोरीको एल्बम 2048 र झलझली आँखामा 2051 नियात्रा साहित्यका मगमगाउँदा फूल हुन्। सम्भवामि युगे युगे 2053 चाहिँ उनको संस्मरणात्मक निबन्ध सङ्ग्रह हो, जसले उनको प्रतिभालाई राम्ररी प्रकट गरेको छ। यहाँनिर हामी गणेश प्रसाद शर्मा 1990देखि 2046को बाल्य संस्मरण बखान्ने रमाइलो कृति सुकेको पत्ता 2055लाई पनि सम्झन सक्छौँ। नियात्राका रूपमा मदनमणि दीक्षित 1979को बर्लिन डायरीको पाना 2041लाई पनि बिर्सन मिल्दैन। बर्लिनको पर्खाल भत्किनु अघिको साम्यवादी लागाले मस्त हुँदाको भावना अहिलेको आँखा उडिपछिको यथार्थतामा पटक्कै सुहाउँदिलो लाग्दैन। तर त्यस बेलामा कतिपयको मानसिकतालाई भने यस कृतिले राम्रो प्रस्तुति दिएको मान्नै पर्छ। उनका हाम्रा तीन दिन 2027, त्यो युग 2047 र जीवन महाअभियान 2066 1997देखि 2065सम्मका आत्मजीवनपरक संस्मरणहरू मेरी माता 2075 अति महत्त्वपूर्ण ग्रन्थ हुन्। उनका चेरैबेती 2044, द्रौपदी र सीता 2049 र विदुषी गार्गी 2049 दर्शनका छलफल हुन्। नियात्राहरू र यात्रा वर्णनहरूमा महेश्वर रायका काली सेतीका छालहरू र सीताको माटोदेखि लिङ्कनसम्मको देश 2043, घनश्याम राजकर्णिकारका देश प्रदेशको भ्रमण केही स्मरण 2034 र केही चिन्ता केही मन्थन 2035, विजय 40को अप्रिलको बेलायत हिमाली आँखा 2045, श्रीकृष्ण गौतमका अल्छीका पाइला 2042 र तस्मात चरैबेती 2045, योगी नरहरिनाथको हाम्रो देश दर्शन 2032, शुभ सेनका देश दर्शनका भाग 1 2033 र भाग 2 2042, गौचरणदेखि गौपूजासम्म 2052 तथा आफ्नै खोजका सन्दर्भहरू 2055, देवीप्रसाद वनवासीको मुलुकभित्रै भौतारिँदा 2042, पूर्णप्रकाश नेपाली यात्रीका सेतीको नालीबेली 2034, बदलिँदो घामछाया 2038 र नियात्राको सुसेली 2039, शान्ति क्षेत्रीको अरब सागरको सूर्यास्त 2000 शान्ति छेत्रीको अरब सागरको सूर्यास्त 2043, सालोन कार्थकको विदेशतिर रिङ्दै जाँदा 2048 र गङ्गाप्रसाद उप्रेती 2004को स्मृतिका छालमा इटाली 2044, भीष्म उप्रेती 2024का यात्राका केही थुङ्गा फूल 2046 र निलो पानी र निला भावनाहरू 2055 प्रमुख र महत्त्वपूर्ण छन्। केशवप्रसाद उपाध्याय 1990को प्रशान्तिनिलयममा 3 दिन 2054मा भगवान श्री सत्य साई बाबाद्वारा सञ्चालित आन्ध्र स्थित पवित्र आश्रम र अस्पतालबारे ज्ञान पाइन्छ। यहाँनिर हामी गोविन्द गिरी प्रेरणाको आत्मपरक यात्राख्यान फेरो 2053लाई स्मरण गर्छौँ, जसमा नेपाली प्रतिभाहरूले युरोप र अमेरिकामा बस्ने महत्त्वाकांक्षा लिँदा खप्नु परेका भौतिक, मानसिक र भावनात्मक पीडाको मार्मिक अनुभूतिलाई प्रकट गरिएको छ। तिस्ताको किनारै किनार 2055 उनको अर्को सुन्दर नियात्रात्मक कृति हो। नियात्रात्मक निबन्धहरूको चित्त बुझ्दो विकासका क्रममा पुष्पनाथ शर्मा 1995को युरोप भ्रमणको डायरी 2066 र डिआरको कान्तिपुरदेखि सन्दकपुरसम्म 2066 उल्लेख्य कृति हुन्। उपर्युक्त बाहेक चूडामणि रेग्मी 1993, पुष्कर लोहनी 1998, इन्द्रबहादुर राई 1998, कृष्णप्रसाद पराजुली 1992, उत्तम कुँवर 1995देखि 2039, कुमारबहादुर जोशी 1998, घनश्याम कँडेल 2002, किशोर नेपाल 2009, विमल निभा 2009, खगेन्द्र सङ्ग्रौला, चोलेश्वर शर्मा, विश्व शाक्य, तेजेश्वर बाबु गोङ्ग, गोविन्द वर्तमान, श्यामल र राजव 2011 यस युगका सफल निबन्धकारहरू हुन्। रेग्मीका साधना 2030 र धुनमा धुन 2035 हास्य कम र व्यङ्ग्य तीक्ष्ण भएका ग्रन्थ हुन्, जसमा सरल र सरस शैलीमा लेखिएका उनका निबन्धहरू सङ्गालिएका छन्। उनका आँखा र मनका पाइलाहरू, मनभित्र र बाहिर, एउटा छाता दिनुहोस् है र चूडामणिका कलममा कमलमणि जस्ता रहरलाग्दा निबन्धात्मक सङ्गालाहरू उनको अविरल साधनाका प्रमाण हुन्। रेग्मीको साहित्य साधनाले प्रौढता पाएको छ। लोहनी यौन मनोविश्लेषणका निबन्धहरू लेख्छन्। राईका थोरै मात्र निबन्धहरू देखा परेका छन्, जसमा छोटो र च्वाट्ट किसिमको भनाइले गहिरो प्रभाव पार्ने विशेषता पाइन्छ। पराजुलीको निजात्मक शैली आकर्षक हुन्छ। कुँवरको रूपरेखामा केही क्षण अनुभव र अनुभूतिका स्तम्भ अन्तर्गत राम्रा राम्रा निबन्धहरू लेखेका छन्, जसमध्ये केही छानेर उनले अनुभव र अनुभूति 2039मा सङ्गालेका छन्। जोशीका सञ्चयन 2025 र कुराकानी मृतात्मासितको र अरूसितको पनि 2045 प्रबन्धात्मकतातिर बढी ढल्केका निबन्ध सङ्ग्रह हुन्। किशोर नेपालका निबन्धमा तीक्ष्ण व्यङ्ग्य हुन्छ। उनका चिन्ताका क्षणहरू 2039 र 21औँ शताब्दीका निबन्ध 2054 छापिएका छन्। घनश्याम कँडेल, चोलेश्वर शर्मा, विमल निभा, विश्व शाक्य, तेजेश्वर बाबु गोङ्ग र राजवका सरल र आकर्षक शैलीमा लेखिएका व्यङ्ग्यात्मक निबन्ध रहरलाग्दा हुन्छन्। चाहे भरतराज पन्त 1986को हातको तकिया 2041, चाहे चन्द्रमणि प्रसाई 2013 का चन्द्रमणिका निबन्धहरू 2047 र सूक्ष्म तरङ्ग 2048 नै हुन् अथवा चाहे लीलासिंह कर्मा 1993 को यात्राको यो खामो क्रम 2039 होस्, चाहे हरिबन्दीको उल्टोपट्टि होस् अथवा पुष्पनाथ शर्मा 1995 को स्वतन्त्रता 2055 र लोकगीत सम्बन्धी 1995 को स्वतन्त्रता 2055 र लोकगीत सम्बन्धी खोजपूर्ण रमाइलो निबन्ध सङ्ग्रह लोकगीत नै हुन् 2056 तिनका निजात्मकता सलबलाएकै पाइन्छ। अरू निबन्धात्मक कृतिहरूमा देवीप्रसाद वनवासीको आकृति र अनुभूति 2044, बुलु शर्माको जीवन आनन्दको र पीडाको 2046, हरिश्रेष्ठको अतीतका स्मृति 2046 र बीएल शर्माको राष्ट्रपिता र म 2041 संस्मरणात्मक जीवनीपरक छन्। रामप्रसाद पन्त 2010 ले यात्रा साहित्यमा राम्रो प्रगति देखाएका छन्। उनका नियात्रात्मक कृतिहरूमा जापान भ्रमणका केही सम्झनाहरू 2058, यात्रा र अनुभूति 2060, पेट्रोनास टावरको सेरोफेरो 2063, 12 सूर्य 16 फन्को 2064 र पर्यन्त देश 2066 पठनीय छन्। राममणि रिसाल 1997 ले आफ्ना निबन्धमा करुणाको मूल फुटाएका छन्। उनका भिजेका पलपल 2045, अक्षरपछि अक्षर 2041, कता कताको कथा 2044 र मेरो चेतनाको अन्तर्यात्रा 2052 का निबन्धहरू बेजोड छन्। व्यक्तिगत जीवनका वेदना, पीडा र मानसिक घात प्रतिघातलाई सामाजिकरण गर्नु उनका निबन्धात्मकताको विशेषता हो। प्रस्तुतिको तिखरताले उनका शोक निबन्ध अत्यन्त मार्मिक छन्। यहाँनिर हामी रमन घिमिरे 2015लाई अर्थात् हामी 2068 जसो सशक्त शैलीले र सुन्दर उक्तिहरूले सिँगारिएको निबन्ध सङ्ग्रह र व्यक्ति शब्द चित्रले सिँगारिएको एक दर्जन एक 2065 जस्ता निबन्धात्मक ग्रन्थहरूलाई स्नेहसाथ स्मरण गर्छौँ। यस युगमा प्रबन्धको धेरै प्रगति भएको छ। गनी नभ्याइँदा पत्रपत्रिकाहरूको प्रकाशनले धेरै लेखकहरूलाई जन्माएको, सघाएको र खारेको देखिन्छ। भाषा वैज्ञानिक खोजका प्रबन्धहरूतर्फ हामी महानन्द सापकोटा 1953, बालकृष्ण पोखरेल 1990, तारानाथ शर्मा 1991, बल्लमणि दाहाल 1993 2060 र चूडामणि बन्धुलाई अघि बढेका देख्छौँ भने साहित्यिक खोजहरूतर्फ कमल दीक्षित 1986, जनकलाल शर्मा, रामलाल अधिकारी, रमेश श्रेष्ठ, दयाराम श्रेष्ठ, मोहनराज शर्मा आदिलाई पाउँछौँ। नेपाली लोकगीत र संस्कृतितर्फका खोजमा सत्यमोहन जोशी, धर्मराज थापा, एमएम गुरुङ, काजीमान कन्दङवा, तुलसी दिवस र पुष्पनाथ शर्मा अघि बढेका छन् भने ऐतिहासिक खोजतर्फ योगी नरहरिनाथ, चित्तरञ्जन नेपाली, जगदीश चन्द्र रेग्मी, मोहन प्रसाद खनाल, पूर्णप्रकाश नेपाली यात्री, ज्ञानमणि नेपाल आदि लागेका छन्। नेपाली पत्रकारिताको विषयमा भने कृष्णबहादुर देवकोटाले आफ्नो अध्ययन प्रस्तुत गरेका छन्। यस प्रसङ्गमा हामी लीलबहादुर छेत्रीको असाममा नेपाली भाषाको साह्रो गाह्रो भन्ने पुस्तकलाई पनि बिर्सन सक्दैनौँ। मकै पर्व सम्बन्धी यथार्थ कुरा खोल्ने काममा भूपहरि पौडेल लागेका छन्। पूर्णप्रकाश नेपाल यात्रीको गगनीराजको यात्रा 2039 एक खोजपूर्ण ग्रन्थ हो। महानन्द सापकोटा। क्रान्तिपूर्व युगका कवि महानन्द सापकोटा यस युगमा भाषाशास्त्रीका रूपमा प्रख्यात छन्। उनका भाषाशास्त्रीय ग्रन्थहरू हुन् खस र खस भाषा 2002, चान्चुन सरी शब्द 2021, जनजिब्रो 2021, नेपाली धातु परिचय, हाम्रा क्रियान्वयी व्यञ्जना र ध्वनिको धन्दा। सापकोटा निबन्धावली 2029 भन्ने प्रबन्ध सङ्ग्रहमा उनका विभिन्न तर्कपूर्ण गद्य रचनाहरू सँगालिएका छन्। झर्रा शब्दहरूको चेतनशील प्रयोग सके उनबाटै थालिएको। आफ्नो भाषाप्रतिको अगाध श्रद्धाले उनलाई भाषाशास्त्री बनाएको। शब्दहरूको व्युत्पत्तिलाई आधार मानेर उनी आफ्ना अध्ययनहरू प्रस्तुत गर्थे। उनले 2027 को मदन पुरस्कार नेपाली निर्वाचनको रूपरेखामा पाएका थिए। बालकृष्ण पोखरेल। पोखरेल नेपाली भाषा र साहित्य भन्ने ग्रन्थका लागि 2021 सालको मदन पुरस्कार पाएका थिए। उनका भाषा सम्बन्धी अनेकौँ प्रबन्धहरू पत्रपत्रिकाहरूमा छापिएका छन्। तीमध्ये भानुभक्त आचार्यदेखि 500 वर्ष अघिसम्मका नेपाली गद्य लेखहरूका खोज र सम्पादन, व्याख्या र वर्गीकरण गरेको 500 वर्ष भन्ने उनको ग्रन्थ महत्त्वपूर्ण छ। उनका अरू भाषा सम्बन्धी पुस्तकहरूमा राष्ट्रभाषा 2022 मुख्य छ। बलमणि दाहालसित मिलेर उनले ध्वनि र ध्वनि प्रक्रियाको सिद्धान्त भन्ने किताब पनि लेखेका छन्। नेपाली भाषाका विभिन्न स्थानीय भेदहरूको शाब्दिक अध्ययनमा उनले धेरै परिश्रम लगाएका छन्। विशेष गरेर सुदूरपश्चिमका नेपाली भाषिकाहरूको अध्ययन र साहित्यिक भाषिकासितको तुलनात्मक व्याख्या गर्नमा उनी अग्रणी छन्। प्राचीन र ग्रन्थहरूको खोजमा पनि उनले प्रशंसनीय काम गरेका छन्। भाषा सम्बन्धी खोज र व्याख्यामा पोखरेल शब्दहरूको व्युत्पत्ति, ध्वनितात्विक खोज र व्याख्यामा भने अत्यन्त सफल छन्। तारानाथ शर्मा। शर्माका भाषा सम्बन्धी लेखहरूले व्याकरण पक्षलाई र झर्रोवादलाई बढी अँगालेका छन्। ती अनुसन्धानात्मक, व्याख्यात्मक र विश्लेषणात्मक छन्। झर्रोवादका उत्थान र विकासमा संलग्न भएका शर्माले नेपाली वाक्य गठनलाई आधार मानी तुलनात्मक प्रजनात्मक पद्धतिले गरेको सहायक क्रियाको शोध प्रबन्ध महत्त्वपूर्ण छ। यसमा उनको सजिलो नेपाली 2052 मननीय छ। चूडामणि बन्धु।
चुडामणि बन्धुले नेपाली भाषाको उत्पत्ति 2025 भन्ने ग्रन्थको प्रकाशन गरेका छन्। यसमा नेपाली भाषाको परिचय दिएको छ। ऐतिहासिक पद्धतिलाई अँगाएकाले नेपाली कसरी जन्मियो र विकसित भयो भन्ने कुरा यसबाट छर्लङ्ग हुन्छ। यसबाहेक उनका भाषा सम्बन्धी लेखहरू पत्रिकाहरूमा छापिएका देखिन्छन्। उनी बालकृष्ण पोखरेल र तारानाथ शर्माले झैँ झर्रोवादी चाहिँ छैनन्। उनका अरू भाषा सम्बन्धी कृतिहरूमा कर्णाली लोक संस्कृति भाषा 2028 प्रमुख मानिन्छ। कमल दीक्षित काठमाडौँको गौरीधारामा 1986 सालको भदौ कुशी औँसीका दिन मुकुन्दराज भन्ने नाउँ लिएर जन्मने कमल दीक्षित नेपाली 3 महिने मासिक पत्रिका सम्पादक र मदन पुरस्कार गुठीका सचिवका रूपमा प्रसिद्ध छैनन्, साथै नेपाली भाषा र साहित्यका सेवीका रूपमा पनि विख्यात छन्। 2000 सालको उदयमा फुरफुर शीर्षक छोटक छन्दको पद्यको प्रकाशनबाट नेपाली साहित्यमा झुल्किएका कमल दीक्षितका नेपाली भाषामा लेखिएका प्राचीन पुस्तकहरू सम्बन्धी लेखहरू यस्तो पनि 2013, कालो अक्षर 2017, पर्खँदै बित्ला कि 2026, कागतीको सिरप 2026, भन्ने कुरा 2031, बुकी सुन 2036, सग्लो अक्षर 2048, अथ र इति 2049, थाहा छैन 2052, भवदीय फलानु 2052, चार कन्था 2053 आदि शीर्षक ग्रन्थहरूमा सङ्कलित छन्। सकेसम्म सत्य कुराको उद्घाटन होस् र नेपाली साहित्यको इतिहासलाई जति सक्दो प्राचीनतातिर बढाउन सकियोस् भन्ने विशुद्ध भावनाले प्रेरित भएर उनी लेख्छन्। उनको उखान मिलेन 2037 शीर्षकमा निबन्धहरूको सङ्कलन देखा परेको छ भने आत्मजीवनपरक बिर्सेको सम्झेको 2041, जिउँदा कुरा 2045 र नेति नेति 2054 उनको प्रशस्त निजात्मकता प्रकट गरेका छन्। निजात्मकतातर्फको दीक्षितको आकर्षण 22 निबन्धहरूको बिटो जोगी तरकारी 2055 र नियात्रातर्फकोमा अभिरुचि 18 नियात्राहरूको सङ्कलन महाचिन 2055 पढ्न पाइन्छ। कमल दीक्षितको अभिरुचि त्यतिमै सीमित छैन, व्यापकता उनका खोजको विशेषता नै हो भन्ने तथ्य चढाइ गर्ने आँखाले 2037, कथ्य कि तथ्य 2037, जङ्गगीता 2040, चन्द्रज्योति 2040, विद्यादेवी दीक्षित एउटा कथा 2041, नुनको खोजीमा 2041, बाघ पन्जा 2043, हृदय हुन् 2043 र रोटरीका कुरा 2045 जस्ता साना ठुला ग्रन्थहरूले प्रकट गरेका छन्। जनकलाल शर्माले जोसमणि सन्त परम्परा र साहित्य भन्ने अनुसन्धानात्मक ग्रन्थका लागि 2020 को मदन पुरस्कार प्राप्त गरेका छन्। उनका संस्कृति सम्बन्धी अनुसन्धानात्मक प्रबन्धहरू पत्रपत्रिकाहरूमा निक्लिरहन्थे। उनको ललित कला र साहित्य 2014 ले राम्रो प्रबन्धात्मकता देखाएको छ। वास्तवमा जनकलाल शर्माको हाम्रो समाज एक अध्ययन 2039 ले नेपाली समाजको अति चित्तबुझ्दो विश्लेषण गरेको छ। चित्तरञ्जन नेपालीले 2013 सालको मदन पुरस्कार जनरल भीमसेन थापा र तत्कालीन नेपाल भन्ने ग्रन्थका लागि प्राप्त गरेका थिए। उनका शक्तिवल्लभ अर्याल र उदयानन्द अर्याल बारेका खोजपूर्ण लेखहरू प्रसिद्ध छन्। गणेश भण्डारी 1989देखि 2055का लागि अन्वेषणात्मक निबन्धहरू निक्लिएका छन्। कृष्णबहादुर देवकोटाले नेपालको राजनैतिक दर्पण र नेपालको छापाखाना र पत्रपत्रिकाको इतिहास भन्ने ग्रन्थहरू लेखेका छन्। उनले नेपालको छापाखाना र पत्रपत्रिकाको इतिहास भन्ने अनुसन्धानात्मक लेखलाई 2024को मदन पुरस्कार पनि पाएका छन्। योगी नरहरिनाथले नेपाली भाषा र साहित्य सम्बन्धी मात्र होइन, प्राचीन इतिहास सम्बन्धी खोज पनि औधी प्रशंसनीय छ। पश्चिम नेपालका दुर्गम स्थानहरूको भ्रमणबाट दुर्लभ ऐतिहासिक सामग्री खोजेर उनले ठूलो काम गरेका छन्। जगदीश रेग्मी, मोहन प्रसाद खनाल, ज्ञानमणि नेपाल र धनबज्र बज्राचार्य जस्ता कर्मठ अन्वेषकहरूलाई पनि हामीले बिर्सिनु हुँदैन। यहाँनिर ज्ञानमणि नेपालको नेपाल निरुक्त 2040 र नेपालको महाभारत 2050 स्मरणीय छ। विशेष गरी पुरातात्विक अनुसन्धानमा पश्चिम नेपालका अनेकौँ ऐतिहासिक सामग्रीहरूको खोज गरी प्राप्त ताम्रपत्रलाई वैज्ञानिक र तथ्यपरक विश्लेषण गर्ने मोहन प्रसाद खनालको नेपाली भाषाका हजार वर्ष 2068 भन्ने ग्रन्थ अत्यन्त महत्त्वपूर्ण छ। सत्यमोहन जोशी ललितपुरमा जन्मी विभिन्न विभागमा सरकारी जागिर खाएपछि 2026मा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका सहसदस्य र पछि सदस्य सचिव हुने सत्यमोहन जोशीको 2003 सालदेखि नेपाली साहित्यमा प्रवेश भएको हो। किनभने त्यसै सालको शारदामा उनको पश्चिमतिरका लोकगीतहरू भन्ने प्रबन्ध छापिएको थियो। अहिलेसम्म उनका नेपाली लोकगीत एक अध्ययन, हाम्रो लोक संस्कृति, नेपाली राष्ट्रिय मुद्रा र पुरातत्व एक रोचक कथा 2019 जस्ता अनुसन्धानात्मक ग्रन्थहरू प्रकाशित भइसकेका छन्। उनको लामा र पाचुके 2020 भन्ने अनुष्टुप छन्दमा बाँधिएको पद्यात्मक कथाको पुस्तक पनि छापिएको छ। उनको नेपाली मूर्तिकला भन्ने ग्रन्थको पनि प्रकाशन भएको छ। जोशीले हाम्रो लोक संस्कृतिका लागि 2013को, नेपाली राष्ट्रिय मुद्राका लागि 2017को मदन पुरस्कार पाएका छन्। धर्मराज थापा 1981। धर्मराज थापाले पनि केही आत्मपरक निबन्ध र प्रशस्त प्रबन्धहरू लेखेका छन्।
उनको क्षेत्र लोकगीत हो। लोकगीत र लोकसङ्गीतको सङ्कलन र सम्वर्धनको उद्देश्यले उनले दाफेचरी पत्रिकाको सम्पादन र प्रकाशन पनि गरेका थिए। उनका मेरो नेपाल भ्रमण 2016 र लोक संस्कृतिको घेरामा लमजुङ 2041 महत्त्वपूर्ण खोज भएका कृति हुन्। जुम्लेरी रत्नाकर देवकोटा 1999 निरन्तर खोजमा संलग्न छन्। उनका कृतिहरू हुन् जुम्लेरी शब्द र उखान सङ्ग्रह 2027, जुम्लाको सामाजिक रूपरेखा 2027, कर्णालीको अथैती 2046 र कर्णालीको खोजी खबरी 2047। तुलसी दिवसको कलमले नेपाली लोककथा 2032 भन्ने लोककथाहरूका सङ्ग्रहको र नेपाली लोक संस्कृति सङ्गोष्ठी 2033 भन्ने ग्रन्थको सम्पादन गरेको छ र तिनको भूमिका समेत लेखेको छ। उनका यस क्षेत्रमा अरू ग्रन्थहरू हुन् नेपाली लोककथा केही अध्ययन 2033, प्रदर्शनकारी धिमाल लोक संस्कृति 2035 र धिमाल लोकधर्म र संस्कृति 2039, पुष्पनाथ शर्माको लोकगीत 2046 राष्ट्रका विभिन्न जातिका लोकगीतहरूको राम्रो व्यवस्था प्रस्तुत गर्छ भने स्वतन्त्रता 2005 भित्र नियात्रात्मक निबन्धात्मक प्रतिभा देखाउन लेखक सफल भएका छन्। उपर्युक्त लेखकहरू बाहेक गोविन्द प्रसाद लोहनी, भवानी प्रसाद शर्मा घिमिरे, कृष्ण प्रसाद पराजुली, नारायण तामाङ, उत्तम कुँवर, हरि श्रेष्ठ, पासाङ गोपर्मा, दिलीराज तिमिल्सिना, मधव भण्डारी, शिवगोपाल रिसाल, विपिनदेव उपाध्याय, सरोजकुमार शाक्य, नारायण बहादुर सिंह, निर विक्रम प्यासी, बालमुकुन्ददेव पाण्डे, वासुदेव शर्मा लुइटेल, हरिहरराज जोशी, बलराम श्रमजीवी, ईश्वर बल्लभ, चन्द्रदास राई, खगेन्द्रनाथ शर्मा, टीकानाथ शर्मा, होमनाथ शर्मा, लक्कीदेवी सुन्दास, रामलाल अधिकारी, जगत छेत्री, समीरन छेत्री, लक्ष्मीनाथ शर्मा, भाउपन्थी गङ्गाप्रसाद दुर्गाप्रसाद श्रेष्ठ, उपेन्द्र भूपरि पौडेल 2011, शिव अधिकारी आदिका निबन्ध प्रबन्धहरू पनि निक्लिएका छन्। भाइचन्द प्रधानको आदिकवि भानुभक्त 2009 तर्कपूर्ण कृति हो। यो हो सोभियत रुस भन्ने परिचयात्मक पुस्तक प्रारम्भिक कालमा प्रकाश गर्ने गोविन्द प्रसाद लोहनीका अर्थशास्त्र, दर्शन, चिन्तन सम्बन्धी गहकिला र तर्कपूर्ण प्रबन्धहरू पत्र पत्रिकाहरूमा प्रशस्त निस्किएका छन्। भानुका सम्पादक भवानी प्रसाद शर्मा घिमिरेका सम्पादकीय लेखहरू र अरू प्रबन्धहरू यथेष्ट निस्किएका छन्। कृष्णप्रसाद पराजुली राम्रो रचना मिठो नेपाली 2023 र 15 तारा र नेपाली साहित्य 2024 जस्ता रमाइला ग्रन्थहरूका लागि नेपाल राष्ट्रिय विद्यापीठको पत्रिका नेराबीको सम्पादनका लागि स्मरणयोग्य छ। पराजुलीका अरू प्रबन्ध ग्रन्थहरूमा पूर्व एक नम्बर 2022, नेपाली व्यावहारिक व्याकरण 2027, नेपाली अध्ययन तथा अभिव्यक्ति 2027, प्रयोगात्मक भाषातत्व 2035, नेपाली उखान र गाउँखाने कथा 2039, फुलपात 2044, भाषाको माया 2044 र बाल भाषाको बोली लोली बोली 2047 छन्। केदारनाथ न्यौपानेका शिक्षा र भाषा सम्बन्धी लेखहरू फात्तफुत्त प्रकाशित हुन्थे। नारायण तामाङले भारतीमा नेपाली र गोर्खाली शब्दहरूको झगडा हुँदा नेपाली शब्दका समर्थक गणेशलाल सुब्बा र गोर्खाली शब्दका पक्षपाती रामकृष्ण शर्मा जस्ता तार्किक योद्धाहरूलाई जित्ने प्रबन्ध लेखेर आफूलाई अमर पारेका छन्। उत्तम कुँवरले निकैजना प्रसिद्ध नेपाली लेखकहरूको अन्तर्वार्ता लिएर स्रष्टा र साहित्य 2023 भन्ने ग्रन्थ तयार पारे। यस ग्रन्थका लागि उनले 2023 सालको मदन पुरस्कार पनि पाए। पासाङ गोपर्माको पाँच कुरा 2020 भन्ने प्रबन्ध सङ्गालो निस्किएको छ। दिल्लीराम तिम्सिनाका बसी बिहालो 2030, बनारसको चिठी र प्रबन्ध लता 2020 भन्ने पुस्तक देखिएका छन्। सन्तवीर लामाले तामाङ जातिको बिहेको रीतिथिति र गीत वर्णन गर्ने सेबु सेयु राई रिमथिम भन्ने र इलाम जिल्लाको ऐतिहासिक र अरू परिचय दिने इलाम दर्पण भन्ने दुई पुस्तकहरू 2016मा लेखेर प्रकाश गरेका थिए। रत्नबहादुर कार्की 1993ले पनि इलामलाई पछाडि फर्केर हेर्दा 2045 र इलामका ऐतिहासिक पाहुनाहरू 2055 निकालेका छन्। शिवगोपाल रिसालका साहित्यिक प्रबन्धहरू, राममणि रिसालका साहित्यिक खोजका लेखहरू, विपिनदेव उपाध्यायका परिचयात्मक लेखहरू र सरोज कुमार शाक्यका मनोविज्ञान विषयक लेखहरू देखिएका छन्। यहाँनिर काजीमान कन्दङवाको नेपाली जनसाहित्य भन्ने 2020 सालमा प्रकाशित ग्रन्थलाई बिर्सनु हुँदैन। यसबाहेक उदय भारती आदि पत्रिकामा कन्दङवेका लोकगीत र इतिहास सम्बन्धी प्रबन्धहरू पाइन्छन्। यहाँनिर कुलचन्द्र कोइरालाका इन्द्रजात्रा 2042 र नेपालको सांस्कृतिक परम्परा र राजमुकुट 2042, प्रेम छोटाको धौलागिरीका केही लोक संस्कृतिहरू 2044, पुष्पनाथ शर्मा 1995 लोकगीत 2055 तथा देवीप्रसाद वनवासी 1997को आँधी खोले लोक संस्कृति 2055 स्मरणीय छन्।
मोहनराज शर्माले प्रबन्धका विभिन्न क्षेत्रमा राम्रा राम्रा कृतिहरू लेखेर योगदान गरेका छन्। लक्ष्मीप्रसाद देवकोटाको नवरसमा गाभिएको रस चिनारी 2025 उनको गहन अध्ययनको परिचायक हो। भाषाको संरचनातर्फको उनको योगदानलाई 2031मा प्रकाशित शब्द रचना र वर्ण विन्यासले देखाएको छ। यस्तै गरेर चूडामणि रेग्मी 1993को नेपाली तुक्काहरूको अध्ययन र रामचन्द्र ढुङ्गानाको उखानको बखान 2042 पनि ज्ञानवर्धक छन्। मधुपर्क गोरखापत्रमा नारायण बहादुर सिंहका साहित्य र अरू विषयका प्रबन्धहरू बराबर निक्लन्थे। उनले नेपाली र विदेशी चित्रकारहरूका परिचयहरू पनि लेखेका छन्। बालमुकुन्द देव पाण्डे 1993का भाषाबारे र साहित्यबारे प्रबन्धहरू रूपरेखामा बलमकनद र विरोचनको फूल नाउँमा छापिन्थे। यसबाहेक रूपरेखामा सम्पादकीय लेखहरू उनका पनि हुन्थे। रूपरेखा मासिक पत्रिकाकै सन्दर्भलाई उल्लेख गर्दा संस्कृति सम्बन्धी अनुसन्धानात्मक लेखहरू लेख्ने हरिहरराज जोशी 1990देखि 2067लाई हामीले स्मरण गर्नुपर्छ, जसले त्यस पत्रिकाको जनप्रिय स्तम्भ गोरेटोको खोजीमालाई जीवन्तता दिएका थिए। हाल 2068मा उनको गोरेटोको खोजीमा जनसमक्ष आइसकेको छ। आयामेली चिन्तन बारेमा लेखहरू चाहिँ ईश्वर बल्लभले लेखेको देखिएको छ। ईश्वर बल्लभको केही भूमिकाहरू 2031मा छापिएको छ। निर्विक्रम प्यासीले संसारमा प्रसिद्ध 8 ऐतिहासिक पुरुषहरूको जीवनी सङ्ग्रह केही जिउँदा सासहरू लेखेका छन्। अरू 9 जना ऐतिहासिक व्यक्तिका रोचक जीवनीहरू प्रभावोत्पादक र निजात्मक शैलीमा लेखिएको उनको माटोका केही बुँदाहरू 2038 पनि देखा परेको छ। जीवनीहरूमा रमेश खनालको वयोवृद्ध कलाकार चन्द्रमान सिंह मास्के 2040, निर्विक्रम प्यासीकै छरिएका केही पृष्ठ 2044, कृष्णलाल उपाध्यायको कर्मवीर छविलाल उपाध्याय 2042, प्रकाश ए राजको विद्युत शिरोमणि हेमराज शर्मा 2035, घटराज शर्माको अमर प्रज्ञा 2039, देवीप्रसाद वनवासीले असल मान्छे 2047, आनन्ददेव भट्टको प्रतिभा पहिचान 2047 अविस्मरणीय छन्। नारीका उन्मुक्त भावना र नारी जागृतिका विषयमा शारदा शर्मा 2015को अग्निस्पर्श मुक्त आलेखहरू 2063 मननीय छ। सूर्यबहादुर पिवाको मास्टर साहेब र खगेन्द्र नेपालीको जवाफ बाहिर छ जस्ता कृतिदेखि लिएर नगेन्द्र शर्माको नेपाली जनजीवन 2032, नारायणबहादुर सिंहका नेपाली चित्रकार र कला एक अनुभूति एक चिन्तन तथा राजेश्वर देवकोटाको हाम्रा पुर्खाहरूसम्म हामी नेपाली प्रबन्ध विधाले अनेकौं आकर्षक छटाहरू देखाएको पाउँछौँ। आत्मजीवनीमा विश्वेश्वर प्रसाद कोइरालाको आफ्नो कथा 2040 राम्रो मान्नुपर्छ। उनका जेल जर्नल र लगत्तै छापिएको आत्मवृत्तान्तको 7-8 महिना निकै खैलाबैला ल्याए। लेखकको राजनैतिक जीवन र खास गरी 2017 सालपछि 8 वर्षसम्मको सुन्दरीजल कारावासको अनुभूति पाइने उत्कण्ठाले गर्दा धेरैजसो असाहित्यिक पाठकहरूले ती ग्रन्थ किनिदिनाले प्रकाशकहरूले तिनबाट ठूलो लाभ उठाए। तर सङ्कलकहरूको कमजोरी भने ती दुवै कृतिमा यथेष्ट प्रदर्शित नहुनाले ती कृतिहरूको जनप्रियता अत्यन्त क्षणिक भइदियो। पहिलो कमजोरी समस्त कृति असम्पादित हुनाले भाषा अपरिष्कृत छ तथा अभिव्यक्ति अनाकर्षक र लेख्दै नलेखेका बुँदाहरू बीचबीचमा थपेर ठूलो बेइमानी गरेका छन्। अर्थात् इतिहासलाई बङ्ग्याउने धृष्टता कोइरालाको नामका र कृतिका आडमा गरेका छन्। भरतराज पन्त 1986को भरतराज पन्त 2038 र चक्रपाणी चालिसको आत्मपरिचय 2039 पनि निस्केका छन्, जसको साहित्यिक महत्त्व राम्ररी नाप्न सकिन्छ। निजात्मकताले सिँगारिएका अत्याधुनिक निबन्धहरूमा हामी श्रीओम श्रेष्ठ रोदन 2019को अर्थहीन अर्थहरू 2054, ज्ञानेन्द्र विवश 2027का क्यानभासका रङहरू 2055 र आकृतिको आवाज 2055 तथा यो राज नयाँ गरे 2026का मखुन्डाको मन 2000 मुकुन्दको मन र मुहुर्तको वरिपरि 2055लाई अघि सार्छौँ। यी सबैभन्दा प्रभावकारी र इमानले भरिएको संस्मरणात्मक अभिव्यक्ति भने रामप्रसाद उप्रेती 2014को थोत्रा कलमहरू 2055 पाइन्छ। प्रकाश सुवेदीको संस्मरणात्मक निबन्धहरूको सङ्गालो छोरी ज्वाइँ भेट्न अमेरिका पनि निकै रसिलो छ। अन्तर्वार्ता सङ्गालो फुलै फुलको माला 2054 लिएर देखा पर्ने सूर्यबहादुर खड्का बिखर्ची 2013ले 27 जना लेखकहरूसँगको आत्मिक कुराकानीलाई छोटकरीमा प्रस्तुत गरेका छन्। उनले केही कवि र कविताको विवेचना 2053मा भानुभक्त आचार्यदेखि लिएर दिनेश अधिकारीसम्मका आफ्ना अनुभूतिलाई प्रकट गरेका छन्। यहाँ हामी कृष्ण बजगाईलाई पनि उल्लेख गर्नु उपयुक्त ठान्छौँ। उनले 2066 सालमा 23 जना स्रष्टाका अन्तर्वार्ता स्रष्टा र डिजिटल वार्तामा निकालेका छन्। यसै छोटकरी परिचयका साथै व्यक्तित्वप्रति बढी ढल्किएका जीवनीपरक निबन्ध प्रबन्धहरू लेख्ने लेखक चाहिँ नरेन्द्रराज प्रसाई हुन्, जसका केही चर्चित अनुहारहरू 2042, 38, अनौठा अनुहारहरू 2041, समाजका केही चिन्तक 2047, नेपाली भाषाका प्रमुख समालोचक 2054 जस्ता कृतिहरू जनसमक्ष आइसकेका छन्।
तथ्यपरकतालाई प्राधान्य दिँदादिँदै पनि निजात्मकतातर्फ ढल्कनु उनको विशेषता हो। त्यही विशेषताले गर्दा प्रसाईको कलम मेरो प्यारो कञ्चनजङ्घा 2048, मेरो मोती पुरस्कार 2049, जनप्रियताको नाप 2053 र अक्षरको प्रदर्शनी 2055 जस्ता निबन्ध सङ्ग्रहहरू लेख्न पुगेको हो। यस लेखनीले चाँदनी शाहका काव्यात्मक रचनाहरूदेखि लिएर बालकृष्णसम्म भारती खरेल र रुद्रराज पाण्डे जस्ता साहित्यकारहरूका कृति हुँदै अरुणा लामा र तारादेवी जस्ता गायिकाहरूका कथा र व्यथा सम्बन्धी पुस्तक सम्पादन र प्रकाशनमा समेत लागेको पाइन्छ। देशभित्रका यात्रामा मन्जुल 2003 प्रकृति र जनजीवनमा आत्मसात भएर काव्यात्मक निबन्ध प्रस्तुत गर्छन्। उनका भाइ प्रदीप नेपाल 2010 पनि जनजीवनमा एकाकार भएका समर्पित लेखक हुन्। उनले राजनीतिक कारणवश आफ्ना उपन्यास र कथा मात्र होइन, संस्मरणात्मक लेखहरू पनि सञ्जय थापाको छद्मनाममा लेखेका छन्। उनका सुन्दर संस्मरणात्मक निबन्धहरूका सङ्ग्रह सूर्यमानको कथा श्रृङ्खला 2041, बेचिएका चेलीहरू 2048 र 3 भागमा मुक्त आकाशको खोजी हुन्। यी बाहेक प्रदीप नेपालका संस्मरणात्मक तथा यात्रा वृत्तान्तनात्मक कृतिहरूमा अमेरिकी बास, मातृभूमिको सम्झना, पाइला छोडेर अस्ताएको घाम, इलामको तारा, नेपालको जङ्गल, परदेशमा देश र बाल्यकालीन संस्मरण अत्यन्त पठनीय छन्। कथा लेखनको क्षेत्रमा प्रदीप नेपाल स्मरणीय छ। उनका बेचिएका चेलीहरू 2048देखि लिएर परोपकार यात्रा, कथाभित्रका नारी अनुहार, बाघ मारेको लाल सलाम र धरहराको सहर मार्मिक र पठनीय कृति हुन्। आलोचनात्मकतातर्फ ढल्केका प्रबन्ध सङ्कलनमा खिलबहादुर भावुकको साहित्यिक विवेचना 2030 र चिरञ्जीवी दत्तको समालोचना 2029 अविस्मरणीय छन्। चण्डेश्वर दुबे 1995को तेस्रो आयामको सब परीक्षा 2038, नेपाली साहित्य एक सर्वेक्षण 2038 र उर्वशी महाभारतको पृष्ठभूमिमा 2038 जस्ता प्रबन्धहरू हुन् जो अनुसन्धानात्मक, तुलनात्मक र आलोचनात्मक शैलीमा लेखिएका छन्। माधवलाल कर्माचार्य 1983का तीन कविका केही कविता 2019 र आलोचना र साहित्य 2022मा पनि राम्रो प्रबन्धात्मकता पाइन्छ। चैतन्य पाण्डेको नेपाली भाषा शिक्षण र शिवराज आचार्यको नेपाली वर्णोच्चारण शिक्षा नेपाली भाषाका विषयमा आफ्ना राम्रा नराम्रा चिन्तन प्रस्तुत गर्दछन्। एसएल शर्माको गवेषणा 2046मा पनि भाषा सम्बन्धी चिन्तन पाइन्छ। त्यस्तै चिन्तन दार्जिलिङे शिवराज शर्मा 1995को जोर कि बिजोर 1940मा पनि छ। युगेश्वर वर्माको मानिसको अनुहार जनावरको दिमागले मस्तिष्क झन्झनाउँछ। नेपाली र हिन्दी साहित्यको तुलनात्मक अध्ययनमा लागेका रामदयाल राकेशको सम्पादनमा कवि प्यासी युगको आँखामा जस्तो आलोचनात्मक सङ्ग्रह निस्केको छ। राकेशका आलोचनात्मक प्रबन्धहरू फट्याकफुटुक निस्कन्छ। अनुसन्धानात्मक र आलोचनात्मक प्रबन्ध लेखनमा शिव रेग्मी 1998को कलम तिखर भएर उठेको छ। कृष्ण धरावासी 2017ले लीलालेखन 2053 लेखेका छन्, जसमा इन्द्र राईको विश्लेषण पाइन्छ भने विश्वप्रसाद कोइरालाका उपन्यास 2048मा उनले कोइरालाको परिचय प्रस्तुत गरेका छन्। साहित्यकारहरूको कलात्मक र गूढ प्रस्तुति भने महेश प्रसाई 2013को शब्दसारथी 2056मा पाइन्छ। उनको काव्यात्मक गद्य आकर्षक र अभिव्यक्तियुक्त छ। एमएम गुरुङको बिर्सेको संस्कृति 2037 हाम्रा लोक संस्कृतिमय परम्पराहरूको अभिव्यक्ति गर्ने प्रबन्धहरूको सङ्कलन हो भने जगत छेत्री 2094को निबन्ध जगत 2036 आत्मपरकतातर्फ लम्किएका रचनाहरूको सङ्गम हो। राधाकृष्ण मैनालीको लुटिएका दुई ठुङ्गा फुल पनि पठनीय संस्मरणात्मक निबन्ध कृति हो। शिक्षाको विकास सँगसँगै पत्रिकाहरूको प्रकाशन बढ्न थालेको छ। नेपाली भाषा, नेपाली संस्कृति र नेपाली जातीयताको चेतनाले सारा नेपाली संसार जमजमाइरहेको छ। यस्तो चेतनाको जातीय बाढी उर्लिएकाले क्रान्ति उपर काल प्रबन्धहरूका लागि मलिलो भूमि भएको छ। यसैको फलस्वरूप दोरबहादुर विष्ट जस्ता कर्मठ व्यक्तिका कलमले सबै जातको फुलबारी 2030 जन्मायो। कृष्ण गिरी र डी कुमार परियार जस्ता उत्साही युवकहरूको जाँगरले हामीलाई दार्जिलिङका केही नेपाली साहित्यिक प्रतिभाहरू जस्तो रहरलाग्दो अन्तर्वार्ता सङ्गालो दियो। हरिभक्त नौपानीय जस्ता अन्वेषकका सिपले नेपाल बाहिर साहित्यिक गतिविधि 2024 जस्तो आवश्यक कृति प्रकाशित गर्यो। दिल्लीराम तिम्सिना जस्ता अविरल नेपाली साहित्य सेवामा संलग्न लेखकका सम्पादनले ज्ञान विज्ञानको दिशा 2033 जस्तो महत्त्वपूर्ण सङ्कलन निकाल्यो। यसै हुटुटीमा बाट जुर्मिरहेका छन् जयदेव भट्टराई, जो भेटेसम्म नेपाली साहित्यकारहरूका जीवनी लेख्छन् र उनीहरूलाई सर्वसाधारण पाठकहरू समक्ष सरल र संक्षिप्त चर्चा र परिचयद्वारा पुर्याउन दिनरात लागिरहन्छन्। उनको आविष्कार, परिचय र अभिव्यक्ति 2049 मात्र होइन, व्यक्तित्व र शब्दचित्र 2053 समेत यसै कुराको साक्षात प्रमाण हो। यही जोस, यस्तै उत्साह र यसै खालको जाँगरले हामीलाई उज्यालो साहित्यिकतातर्फ वेगमय गतिमा डोर्याइरहेछ। चाहे 11 छोटा निबन्धहरूको कुटुरो मेरो सङ्घर्ष मेरो जीवन 2035, मेरो तपस्या मेरो अडान 2047 लेख्ने कृष्णप्रसाद काफ्ले हुन्, चाहे एक स्रोत तीन धारा 2035 जस्तो हाम्रा लोकजीवनको व्याख्या गर्ने प्रबन्धात्मक कृति लेख्ने ऋषि केशवराज रेग्मी अथवा चाहे चुरोट खाँदा हुने हानिका बारेमा सबैलाई सतर्क गर्न कम्मर कस्दै धुम्रपान वा जिन्दगी रोज्नुहोस् 2038 लेख्ने जितेन्द्र बस्न्यात हुन्। हाम्रा लेखकहरूमा त्यही उत्साह, त्यही प्रेरणा र त्यही जाँगर देखिन्छ। 2007 सालको जनक्रान्तिलाई राम्ररी आत्मसात गरी इलाम र झापामा नेतृत्व दिने जननेता नरेन्द्रनाथ बास्तोला 1976 देखि 2066 लिखित पूर्वाञ्चलमा 7 सालको क्रान्ति एउटा अविस्मरणीय ज्ञानवर्धक ऐतिहासिक ग्रन्थ हो, जुन 2053मा प्रकाशित भएको थियो। नेपाली भाषा कोश र व्याकरण सम्बन्धी कृतिहरू प्रशस्त निक्लिएका छन्। 1988मा राल्फ लिली टर्नर भन्ने अङ्ग्रेजले नेपाली भाषाको तुलनात्मक र व्युत्पत्तिमूलक शब्दकोश अङ्ग्रेजीमा मानेसहित लेखेका छन्। पछि नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापना भएपछि बालचन्द्र शर्माको सम्पादनमा नेपाली शब्दकोश पनि निस्किएको थियो। नेपाली भाषा प्रकाशनी समितिको रामचन्द्र ढुङ्गानाको सस्यानो कोश पनि निकालेकै हो। त्यति भएर पनि प्रविधि, ज्ञान र विज्ञानका क्षेत्रहरू सबैलाई राम्ररी थाक्न सक्ने भरपर्दो, प्रामाणिक र वैज्ञानिक नेपाली शब्दकोश आजसम्म पनि निस्कन सकेको छैन। नेपाली व्याकरणका हकमा हेमराज शर्माको चन्द्रिका गोर्खा भाषा व्याकरण 1969कै आधारमा सोमनाथ सिगदेलको मध्यचन्द्रिका, पारसमणि प्रधानको भाषा प्रवेश नेपाली व्याकरण, गोपाल पाण्डेको रचना केशर, हृदय चन्द्र सिंह प्रधानको नेपाली शब्द शुद्धि विज्ञान, कृष्णप्रसाद पराजुलीको नेपाली व्यावहारिक व्याख्या र रामगोपाल रिसाल र शिवगोपाल रिसालको नेपाली भाषा र व्याकरण निक्लेका हुन्। चन्द्रिका गोर्खा भाषा व्याकरणपछि रोहिणी प्रसाद भट्टराईको बृहत नेपाली व्याकरण 2033 परम्परागत प्रकारले रचना गरिएका नेपाली व्याकरणहरूमा सबैभन्दा महत्त्वपूर्ण कृति हो। तर आधुनिक भाषा वैज्ञानिक प्रणालीले विवेचना, विश्लेषण र व्याख्या गरेको नेपाली व्याकरण भने लेखिन बाँकी नै छ। हिज्जेका सम्बन्धमा नेपाली भाषा प्रकाशनी समितिले नेपाली कसरी शुद्ध लेख्ने भन्ने पुस्तिका निकालेको थियो। गोपाल पाण्डेले त्यसैलाई आधार मानेर ह्रस्व दीर्घको सवाई पनि छपाएका थिए। नेपाली लेखाइमा एकरूपता र सरलता ल्याउने कुरामा समितिको पुस्तिकाले आजसम्म राम्रो भूमिका खेले पनि त्यसमा महत्त्वपूर्ण हेरफेर र सुधार गर्नुपर्ने देखिएको छ। भाषाको शुद्ध र एकरूप प्रयोग विशेष गरी सञ्चारका माध्यममा हुनु जरुरी हुन्छ। 2046 सालको जनआन्दोलन अघिदेखि नै पत्र पत्रिकाहरूको माध्यमद्वारा अन्याय र अत्याचारका विरुद्ध आवाज उठिरहेकै थियो। पञ्चायत व्यवस्था 2017देखि 46को अन्तिम समयतिर जनतन्त्र र मानव स्वतन्त्रताका स्वरहरू मुखरित हुन थालेका थिए। यस कालमा विशेष गरी जनार्दन आचार्य, सुनाखरी लामा र विमल निवाले विद्रोहका स्वरहरू व्यङ्ग्यात्मक शैलीमा प्रकट गरेका थिए। जनार्दन आचार्यको समय समय 2044 यस्तो आलोचनात्मकतामा प्रखर सिद्ध भएको छ। जनआन्दोलन अघि प्रचलित शासन व्यवस्थामा दोषहरूको, त्रुटिहरूको र विवेकहीनताहरूको झाँको झार्ने काममा आचार्यका तीखा व्यङ्ग्यपूर्ण र प्रतीकात्मक लेखहरूले ठूलो योगदान गरे। यो क्रम उनको लेखनीबाट निरन्तर चलिरहेको छ र प्रजातन्त्रको पुनर्स्थापनापछि पनि दोष र त्रुटि देखाउने काममा उनका आकर्षक प्रबन्धहरू अग्रणी रहेका छन्। सुनाखरी लामा मौन रहे तापनि चौथो कलम 2045का माध्यमबाट विमल निवाले र आफ्नै प्रकारले प्रदीप नेपाल र रघु पन्तले समाजका राजनैतिक प्रदूषणको तीव्र र तार्किक विरोध गर्दै आएका छन्। कथा र कवितामा राम्रो प्रतिभाको प्रस्तुति गर्दै लेखन क्षेत्रमा अवतरित जनार्दन आचार्यको सिद्धहस्त कलमले हामीलाई धेरै आशान्वित तुल्याएको छ। प्रबन्धात्मकताका क्षेत्रमा नारद प्रसाद ओझाको गन्थन मन्थन 2039, हरिभक्त न्यौपानेको प्रबन्धकुञ्ज 2030, शङ्करमान श्रेष्ठको समसामयिक निबन्ध सङ्ग्रह 2043, रविलाल अधिकारीको अनुभव र आँखाहरू 2046, प्रद्युत नेपाल 2010को स्वतन्त्रता सम्बन्धमा 2066, मौलिक सङ्घीय संरचना 2066 र विनय कसजुको साँचो कुरा 2045 अघि सर्छन् भन्ने व्यक्तिगत चित्रण, व्याख्या र परिचयमा आमोददेव भट्टराई र जयदेव भट्टराईद्वारा सम्पादित र सङ्कलित वासुदेव भट्टराई स्मृति ग्रन्थ 2045 वा कृष्णप्रसाद पराजुली आस्थाका आयाम 2046 जस्ता कृति उल्लेखनीय छन्। यहाँनिर दीर्घराज प्रसाईको प्रतिभा 2025 र विभिन्न विशिष्ट विद्वानहरूका अन्तर्वार्ता गरी किशोर कुँवरद्वारा सङ्कलित व्यक्तित्व र विचार 2041लाई पनि सम्झनुपर्छ। निजात्मकताको प्रवेश सीके श्रेष्ठ, चन्द्रकिशोर श्रेष्ठको एक नाटक, एक कविता, एक निबन्ध र एक कथा मिसिएको दार्जिलिङे भानु जयन्तीको नाकनिकमा पनि भएको छ। मुकुन्द आचार्य 2001का नेताको रूपलाई चुरोटको धूप 2042 र पट्ठो बन्ने रहरमा, नरेन्द्रराज पौडेलको घरभित्रको गाईजात्रा 2040 र लोकेन्द्र बहादुर चन्दको बाह्रौँ खेलाडी 2035मा हास्य व्यङ्ग्यको राम्रो समावेश भएकोले यी ग्रन्थहरू पठनीय भएका छन्। चोलेश्वर शर्माको म त अप्रिल फुल भएँ 2042बाट नेपाली हास्यव्यङ्ग्य निबन्धात्मकतामा राम्रो योगदान भएको छ। व्यङ्ग्यका अभिव्यक्तिहरू कृष्ण धरावासी 2017का बालक हराएको सूचना 2048, नारीभित्र यस्तो के छ र हजुर 2053 तथा मोहन दुवालको गर्भभित्रका रहस्यहरू 2048मा छन्। यात्रा वर्णनका रमाइलाहरू पूर्णप्रसाद ढुङ्गेलको मेरो जुम्ला यात्रा 2020, तेजप्रकाश श्रेष्ठको पाइलाका दोभहरू 2048 र सुनिल पौडेल 2011का बेलायतको यात्रा कल्पना र यथार्थ 2048, ऐनामा हेर्दा 2048 र स्वास्नी मान्छेमा पाइन्छ। जय छाङसा 2012ले पनि विदेश र स्वदेश यात्राका आकर्षक वर्णनहरू आफ्ना नियात्रात्मक ग्रन्थहरूमा प्रकट गरेका। उनका कङ्गारूको देशदेखि आइफेल टावरसम्म 2052 र चाँप फुल्ने पहाडमुनतिर 2054 प्रकाशित छन्। ओम सुवेदीको कालीपोके 2045, शरदराज गौतमको बगर बगरका शालिग्राम 2039, रविदास राईको रविका निबन्धहरू 2044, सोमराज अभयको 9 निबन्ध र केदार गुरुङको आफ्नै पक्षहरू 2039मा निजात्मकताले राम्रो प्रश्रय पाएको छ। बद्री पोखरेलको 10 पोकाभित्रका 15 अन्जुली 2038मा होस् वा मोहन सिटौला 2004का गोठालाहरू 2043, परिभ्रमण 2044 र दार्जिलिङ 2044 शीर्षकको चम्पुमा नै होस्, निबन्धको प्रस्तुति राम्ररी भएको छ। मोहननाथ प्रसिद्ध 1999को निबन्धात्मकता उनको संस्मरणात्मक कृति अतीतका पाइलाहरू 2043मा जमजमाउँदै जुर्मुराएको छ। उनको वर्णनात्मक प्रतिभा भने आस्था र प्रथा एक विवेचना 2043मा र केही सांस्कृतिक निबन्धहरू 2047मा राम्ररी प्रकट भएको छ। आफ्नो वैचारिकतालाई सहज, सरल र सुन्दर शैलीमा प्रकट गर्नु प्रसिद्धको विशेषता हो। प्रबन्धात्मकता र सूचनात्मकतालाई टेवा दिने नैतिक र धार्मिक लेखहरूको सङ्कलन गुलाब खेतानको जीवनसार सफलताका खुड्किलाहरू 2046 हो भने हिरामणि शर्मा पौड्याल 2003का पर्वती भाषाको स्वरूप र संरचना 2044, बोटे भाषाको अध्ययन 2042 र कुमाल भाषाको अध्ययन 2043 भाषिक अध्ययनका राम्रा नमुना हुन्। गणेशबहादुर प्रसाईको त्यो धनकुटा 2042मा बाल्यकालका स्मृतिहरू झल्याकझुलुक भएका छन् भने उनको दीर्घ प्रतिभा 2044ले रहस्यात्मकताको सिर्जना गरेको छ। वर्णनको चमत्कारले यी दुवै ग्रन्थ सुशोभित छन्। मनोजबाबु मिश्र 1993को चित्रकारिता मेरो चित्र मेरो छाया नामक कृतिमा मिहिन भावनात्मकताका साथ प्रकट भएको छ। मिश्रको अन्तरतरङ्ग 2049का 21 निबन्धहरू निजात्मक भाव प्रकटीकरणका असाध्यै रोचक र पठनीय कृति हुन् भने अर्को निबन्ध सङ्ग्रह दुरान्तर 2053ले पनि यही कुरालाई रमणीय पाराले देखाएको छ। जीवनको सूक्ष्मतम व्याख्यामा मिश्र बेजोड छ भन्ने कुरालाई प्रत्यक्ष प्रमाण 24 निबन्धहरूको उनको अनुहारका पानाहरू 2056 शीर्षक सङ्ग्रहले पनि दिएको छ। हरेक समस्यालाई दार्शनिक गाम्भीर्य दिनु र वर्णनमा चित्रकलाका रङहरूको मिश्रणले रमणीयता भर्नु मिश्रको निबन्धात्मक विशेषता हो। यसै निबन्धको विराट क्षेत्रमा किशोरी सुलभ उत्सुकता र प्रतिभा लिएर कविता शेरचन 2028ले प्रवेश गरेकी छिन्। भावनाका धुनहरू 2049 लिएर। प्रतिभा र परिश्रमको यो सम्मिश्रणले नेपाली निबन्धको क्षेत्रमा ठूलो सम्भावनाको ढोका खुल्दैछ। आलोचना। यस युगका आलोचकहरूमा बढी चर्चितहरूका नाउँ यस प्रकार छन्। रत्नध्वज जोशी 1973देखि 2046, कृष्णचन्द्र सिंह प्रधान 1982देखि 2067, कमल दीक्षित 1986, केशव प्रसाद उपाध्याय 1990, तारानाथ शर्मा 1991, मोहनराज शर्मा 1997, कुमारबहादुर जोशी 1998, वासुदेव त्रिपाठी 1999, दयाराम श्रेष्ठ सम्भव 2000, नरेन्द्र चापागाई, भानुभक्त पोखरेल 1993देखि 2070 र राजेन्द्र सुवेदी 2002। पछिल्लो समय गोविन्दराज भट्टराई, कुमार कोइराला, लक्ष्मण प्रसाद गौतम, खगेन्द्र प्रसाद लुइटेल, गीता त्रिपाठी, रत्नमणि नेपाल, महेश पौडेल, नेत्र एटम आदिले पनि राम्रो सम्भावना देखाइरहेका छन्। रत्नध्वज जोशी। अध्ययनका लागि स्कुलमा पाइलो नहाल्ने रत्नध्वज जोशीको जन्म ललितपुरको नुबहालमा भएको हो। 2026मा राजकीय प्रज्ञा प्रतिष्ठानको महासदस्य प्रज्ञा प्रतिष्ठानका सहसदस्य नहुन्जेल उनले शिक्षण व्यवसाय लिएका थिए। प्रारम्भिक कालमा पद्य लेख्ने अभ्यासीका रूपमा देखा पर्ने रत्नध्वज जोशी पछि आलोचक हुन पुगे। उनका आलोचनात्मक ग्रन्थहरू मानसालङ्कार 2002, हाम्रो काव्य परम्परामा उसैको लागि 2019, साहित्य समीक्षा 2025, नेपाली कथाको कथा 2025, ऋतु विचार र लेखनाथ र साहित्य विमर्श हुन्। आलोचकको दायित्वलाई उनी दुई वाक्यद्वारा प्रकट गर्छन्। लेखकहरू आलोचकले राम्रो कुरा मात्र लेखिदेओस् भन्ठान्छन्। उनीहरू यो कुराको विचारै राख्दैनन्। आलोचक लेखकको कमारो होइन।
रत्नध्वज जोशीका आलोचनाहरू हिन्दी पुस्तकहरूबाट प्रभावित हुन्छन् र तिनका आधुनिक मनोविश्लेषणात्मकता र तुलनात्मकताको प्रभाव हुँदैन। त्यसैले ती बढी व्याख्यात्मक र टीका टिप्पणीले मात्र भरिएका हुन्छन्। वास्तवमा आधुनिक पश्चिमा साहित्यको गहन अध्ययनको आधारमा आजका जटिल समस्याहरूलाई लिएर लेखिएका रचनाहरूको मर्म जोशीका आलोचनाले छिचोल्न सक्दैनन्। कृष्णचन्द्र सिंह प्रधान। काठमाडौँको तुछे गल्लीमा 1982 सालको नागपञ्चमीमा जन्मिएका कृष्णचन्द्र सिंह प्रधानको घरको नाउँ गोविन्द प्रसाद प्रधान हो। 2036 सालमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा सहसदस्य नहुन्जेल र 2031तिर साझा प्रकाशनमा नआउन्जेल उनी शिक्षक थिए। कवि व्यथित र काव्य साधना भन्ने आलोचनात्मक ग्रन्थका निम्ति उनलाई 2015 सालको मदन पुरस्कार प्राप्त भयो। आलोचकको दायित्वलाई उनले यस वाक्यद्वारा प्रकट गरेका छन्। कृतिको उपलब्धि र मूल्य तोकेर रचनाकारलाई उसको आफ्नो सृष्टिप्रति सजग तुल्याउनु आलोचकको दायित्व हो। कृष्णचन्द्र सिंह प्रधानले आफ्नो अध्ययनलाई नेपाली उपन्यास क्षेत्रतर्फ विशेष केन्द्रीभूत गरेका छन् र त्यसको फलस्वरूप उनले नेपाली उपन्यास र उपन्यासकार 2037 भन्ने ग्रन्थको निर्माण गर्न सके। यसमा आजसम्मका नेपाली उपन्यासहरूको विस्तृत आलोचनात्मक विवेचना पाइन्छ। आधुनिक मनोविश्लेषणात्मक र तुलनात्मक आलोचनाको परिचय हिन्दी साहित्यको अध्ययनबाट उनले पाएका हुन्। आफूले आलोचनाको विषयलाई राम्ररी केलाएर पनि निर्णयात्मक निष्कर्ष दिन अप्ठ्यारो मान्ने प्रधान कट्टर मार्क्सवादी थिए, तर पनि साहित्यलाई उपयोगितावादले तौलने कुरामा उनी घोर विरोधी भए। आजको महत्त्वपूर्ण स्थिति नैराश्यपूर्ण भएकाले साहित्यमा नैराश्य र कुण्ठाका स्वरलाई छाती खोलेर समर्थन गर्नुपर्छ भन्ने उनको विचार छ। साझा समालोचनाको सम्पादन 2025मा उनले गरेका थिए र उनको सिर्जनाको सेरोफेरो 2040 पनि छापिएको छ। कमल दीक्षित। कमल दीक्षितलाई हामी पुराना ग्रन्थ र ग्रन्थकारहरूमा केन्द्रित व्याख्यात्मक आलोचकका रूपमा पाउँछौँ। वास्तवमा उनका सबै प्रबन्धहरू अन्वेषणात्मक छन्। यस्तो पनि 2014 कालो अक्षर 2014, पर्खँदै बित्ला कि 2026, कागतीको सिरप 2026 र बुकी सुन 2036 उनका आलोचनात्मक प्रबन्धहरूका सङ्कलनहरू हुन्। कुनै पूर्वराग नलिकन राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भनिदिन सक्नेलाई नै म समालोचक भन्छु भन्ने धारणा भएका कमल दीक्षितको मूल्याङ्कन पद्धति तुलनात्मक छ। यस पद्धतिको आधारमा उनले प्रशस्त पुराना ग्रन्थहरूका खोजी, परिचय र व्याख्या गरेका छन्। बाघ पन्जा 3 झलक सम्मिलित 2043, चन्द्रज्योति 2041, म पुपुको पाना 2048, सग्लो अक्षर 2048 र जीवनपरक विद्यादेवी दीक्षितले उनका खोजको, भाषा प्रेमको र लगनशीलताको परिचय दिन्छ। भेटेसम्म पुराना पद्यकारहरूका सम्पादन, व्याख्या र आलोचनासहितको प्रकाशन भुइँगल 2018का साथै हरिदासको ध्रुवचरित, मोतीरामको प्रियदर्शिका, गिरीश वल्लभको वीरचरित्र, शम्भुप्रसादको शाकुन्तल, सुन्दरानन्दको रामायण, जङ्गबहादुरको बेलायत यात्रा, लक्ष्मीप्रसाद देवकोटाको वनकुसुम, सूक्ति सिन्धु फेरि उपन्यास डाक्टर सूर्यप्रसाद, जङ्गबहादुरको 32 सालको रोजनामचा, मानव मूल्यका कविताहरू आदि तथा 2016 सालदेखि नेपाली त्रैमासिकको समेत सम्पादन गरेर आलोचनात्मक भूमिका लेखेर दीक्षितले नेपाली साहित्यलाई ठूलो गुण लगाएका छन्। तारानाथ शर्मा। शर्माका आलोचनात्मक लेखहरू पत्रपत्रिकाहरूमा प्रशस्त छापिँदा छन्। पुस्तकका रूपमा शर्माका घोत्ल्याइहरू 2021, पश्चिमका केही महान साहित्यकार 2036, भानुभक्तदेखि तेस्रो आयामसम्म 2027, नेपाली साहित्यको इतिहास 2027, नेपाली साहित्यको ऐतिहासिक परिचय 2029, सम र समका कृति 2028 र सुम्पन ल्याए 2044 प्रकाशित कृति हुन्। आफ्ना आलोचनाहरू फटाहाहरूलाई लाटो पारुन्जेल पोल्ने सिस्नु हुन् भन्ठान्ने शर्माबाट मनोविश्लेषणात्मक र तुलनात्मक पद्धतिलाई अँगालिएको छ। पश्चिमा साहित्यको अध्ययनबाट निर्मित आलोचनात्मक शक्तिलाई निर्भीकतापूर्वक र स्पष्ट शब्दमा कसैको पद र मुख नहेरी प्रकट गर्नु शर्माको आफ्नो पारा हो। प्रगतिकामी र सरल साहित्यलाई बढी मन पराउने शर्मामा शैली भनेपछि हुरुक्क हुने बानी पनि छ। शर्मालाई सम र समका कृतिमा 2029को साझा पुरस्कार प्राप्त भयो। 2039मा नेपाली राजकीय प्रज्ञा प्रतिष्ठानबाट रजत जयन्तीमा छापिएको 25 वर्षका नेपाली निबन्धका सम्पादन र सङ्कलन गरी शर्माबाट त्यसको आलोचनात्मक भूमिका पनि लेखिएको छ। उनकै सम्पादन र खोजीबाट गोपाल प्रसाद रिमालको कविता सङ्ग्रह आमाको सपना र गुरुप्रसाद मैनालीको कथा सङ्ग्रह नासो निस्किएका थिए। समसामयिक साझा कविता पनि उनकै सम्पादनमा निस्केको हो। केशव प्रसाद उपाध्याय। उपाध्यायको आलोचनात्मक शैली सरल र पठनीय छ। उनका साहित्य प्रकाश 2030, प्राथमिककालीन कवि र काव्य प्रकृति 2032, केही रचना केही विवेचना 2032, रिमाल व्यक्ति र कृति 2032, तरुण तपसीको पुनर्मूल्याङ्कन 2034, पूर्वीय साहित्य सिद्धान्त 2036, विचार र व्याख्या 2040, बालकृष्णसम्मको दुखान्त नाट्यचेतना 2045 भन्ने समीक्षात्मक ग्रन्थहरू प्रकाशमा आएका छन्। उपाध्यायका तर्क र व्याख्याहरू चित्त बुझ्दा हुन्छन् र उनको आलोचना सूक्ष्म हुन्छ। उनले बालकृष्णसम्मका दुखान्त नाटकको अध्ययनमा PhD प्राप्त गरे। मोहनराज शर्मा। नेपाली साहित्यको संक्षिप्त इतिहास 2034का सहलेखक शर्माको नेपालीका केही आधुनिक साहित्यकार 2026 र महाकवि देवकोटाका कृतिहरूका भूमिकाहरूमा कलकलाउँदै बढेको आलोचनात्मक प्रतिभा शैली वैज्ञानिक आलोचनाका अनेकौं नयाँ प्रयोगहरूसित छ्याङ्गिएर कथाको विकास प्रक्रिया 2035लाई अँगालेर निरन्तर प्रौढता र प्राञ्जलतातिर लम्किरहेको छ। स्पष्ट भनाइ र छरितो भाव प्रकाशनका धनी शर्माको आलोचनात्मक सिप खप्पिस छ। 2034 सालमा प्रज्ञा 22मा प्रकाशित नयाँ आलोचना काव्यको शैली वैज्ञानिक विश्लेषणबाट फुटेको उनको नवीनतम आलोचनात्मक मूल आज अनेकौं रचनाहरूलाई तौलन पुगिसकेको छ। उनको शैली विज्ञान भने 2048मा छापियो। दयाराम श्रेष्ठ सम्भव। दयाराम श्रेष्ठका सन्दर्भ र मूल्याङ्कन 2025, वीरकालीन कविता 2034, नेपाली साहित्यका केही पृष्ठ 2032 र प्रारम्भिककालको नेपाली साहित्य इतिहास र परम्परा 2038 जस्ता खोजपूर्ण आलोचनात्मक ग्रन्थहरू र प्रशस्त लेखहरू देखिएका छन्। सम्भव र मोहनराज शर्माको नेपाली साहित्यको संक्षिप्त इतिहास 2034ले पनि नेपाली साहित्यलाई चिनाउने दिशातर्फ राम्रो पाइलो सारेको छ। सम्भवको दृष्टि अत्यन्त तीक्ष्ण छ र उनको लगनशीलताले हाम्रो थालनीतिरको साहित्यिक इतिहासको विश्लेषणलाई औधी चहकिलो तुल्याएको छ। नेपाली कथाको शोधमा 2039मा PhD प्राप्त सम्भवबाट अनेकौं महत्त्वपूर्ण आलोचनाहरू निस्कँदैछन्। तीमध्ये शाहवंश र नेपाली भाषा साहित्य 2039, रामकथा परम्परा र भानुभक्ति रामायण 2041 तथा नेपाली भाषा र साहित्यको विकासमा शाहवंशको then 2044 प्रमुख हुन्। उनले विभिन्न कथा सङ्ग्रहको सम्पादन पनि गरेका छन्। वासुदेव त्रिपाठी। त्रिपाठीका आलोचनात्मक पुस्तकहरू हुन् सिंहावलोकन 2027, विवरण 2028, पाश्चात्य समालोचनाको सैद्धान्तिक परम्परा 2030, साहित्यकार पहलमान सिंह सुवारको पुनर्मूल्याङ्कन 2033 र लेखनाथ पौड्यालको कवित्वको विश्लेषण तथा मूल्याङ्कन 2034। साहित्यकार झपटबहादुर राणाको जीवनीको एक झलक 2045 उनको अर्को कृति हो। यी बाहेक पत्रपत्रिकामा उनका आलोचनात्मक लेखहरू फट्याकफुटुक निक्लेका छन्। कुमार बहादुर जोशीको महाकवि देवकोटा र उनका महाकाव्यको लामो भूमिका पनि उनले लेखेका छन्। उनलाई लेखनाथ पौड्यालको कवित्वको विश्लेषण तथा मूल्याङ्कन भन्ने कृतिले PhD degree, प्राध्यापकको पद तथा 2034 सालको मदन पुरस्कार समेत प्राप्त गरायो। संस्कृतमय भाषाका पक्षपाती र पुनरावृत्ति दोषबाट थङथिलिएका त्रिपाठी प्राचीन संस्कृत परम्पराका गुणदोषको विवेचना गर्ने मूल कसीमा पाश्चात्य तुलनात्मक पद्धतिलाई केही मिरमिरे र छिपछिपे पाराले मिसाएर आफ्ना लामा लामा तर साधारण पाठकलाई त बुझ्नै समेत हम्मे हम्मे पर्ने खालका घुमाउरा आलोचना प्रस्तुत गर्छन्। आलोचना गरेको कृतिलाई छर्लङ्ग पार्ने आधारभूत आवश्यकताको वास्ता नगरी शब्दहरूको जालो ओछ्याएर पाठकलाई भूलभुलैयामा फसाउनु उनको विशेषतै हो भन्ने कुरो पाश्चात्य समालोचनाको सैद्धान्तिक परम्परा र लेखनाथ पौड्यालको कवित्वको विश्लेषण तथा मूल्याङ्कन हेर्ने जुनसुकै प्रबुद्ध व्यक्तिले पनि सजिलै थाहा पाउन सक्छ। कुमार बहादुर जोशी। महाकवि लक्ष्मीप्रसाद देवकोटाका कविताहरूको अध्ययन अन्वेषणमा समस्त जसो समय लगाउने कुमारबहादुर जोशीले देवकोटाकै काव्यका अनुकरणीय काम गरे बापत PhD प्राप्त गरे। उनी सूक्ष्म विश्लेषण र सरल व्याख्याका पक्षपाती हुनाले उनका आलोचनात्मक रचना यथेष्ट ज्ञानवर्धक हुन्छन्। चार अमर कविका पाँच काव्यकृति 2029बाट गतिमय भएको उनको विश्लेषणात्मक शक्ति महाकवि देवकोटा र उनका महाकाव्य 2031को महासागरमा प्रवेश गरेपछि मन्थनको प्रक्रियामा अति व्यस्त हुन पुग्यो र झलझलाउँदा मोती स्वरूप देवकोटाका कविता यात्राको विश्लेषण र मूल्याङ्कन 2047 र देवकोटाको प्रमुख कविता कृतिको कालक्रमिक विवेचना 2048 प्रस्तुत गर्न पुग्यो। यस एकोहोरो श्रद्धाले डाक्टर जोशीलाई देवकोटाली कविताका विशेषज्ञ त बनायो, तापनि उनको तीक्ष्ण दृष्टिलाई भने सीमित क्षेत्रमा बाँधेर राख्यो। हुन त उनले विकीर्ण चिन्तन 2033, कविता चर्चा 2040, पाश्चात्य साहित्यका प्रमुख केही वाद 2038 पनि लेखेका छन्। तापनि एक व्यक्तित्व अनेक दृष्टि 2043को सम्पादनमा फेरि पनि देवकोटाकै विषयका चर्चाहरू हुनु र देवकोटाका कविता कृतिमा प्रकृति 2053को व्याख्या गर्नु यसै एकोहोरो भक्तिको अर्को प्रमाण हो। तर यस कार्यको उपलब्धि भने अत्यन्त महत्त्वपूर्ण भएको छ। नरेन्द्र चापागाईं। कृतिहरूको विश्लेषणमा निरन्तर लागेका चापागाईंको जाँगर प्रशंसनीय छ। आलोचनामा भन्दा व्याख्यामा, चर्चा परिचर्चामा भन्दा वर्णनात्मकतामा र प्रभावमा भन्दा प्रचलित मान्यताहरूमा जोड दिनु उनको विशेषता हो। दोषहरूप्रति भन्दा गुणहरूप्रति एकोहोरिनु उनका व्याख्यात्मक रचनाहरूको स्वभाव भएकाले उनका धेरैजसो कृति परिचयात्मक भएका छन्। जे भए पनि उनको लगनशीलता अनुकरणीय छ, जसले काव्यतत्व 2034, उपन्यास शिल्प 2034, केही कृति केही प्रगति 2038, केही सृष्टि केही दृष्टि 2043 र केही भाषा केही साहित्य 2045 जस्ता ग्रन्थहरूलाई जन्मायो। यी बाहेक विराटनगरबाट प्रकाशित असङ्ख्य कृतिहरूको सम्पादन उनले गरेका छन्। भानुभक्त पोखरेल। पद्य कविताको रचनामा विशिष्टता प्राप्त गरेका र प्राध्यापन पेसामा समर्पित भानुभक्त पोखरेलले माधव घिमिरे सम्बन्धी र संस्कृत काव्यका सिद्धान्त सम्बन्धी राम्रा राम्रा विश्लेषण र व्याख्या प्रस्तुत गरेका छन्। कवि घिमिरेका विषयमा उनले कवि घिमिरे र उनको काव्य चिन्तन र माधव घिमिरेका विशिष्ट खण्डकाव्य 2039मा विस्तृत वर्णन गरेका छन्। प्राध्यापकीय शैलीका यी विवेचना मनोहर त छँदैछन्, त्यसका साथै उपयोगी पनि ती प्रशस्त नै छन्। बोध, शैली र अभिव्यक्तिमा अभिव्यक्त उनको प्राध्यापकीय गुणले साहित्यिक अनुशीलन र सिद्धान्त र साहित्य 2040 सम्म विस्तार पाएको छ।